परमेश्वरका प्रिय सन्तहरूले मसँग केही प्रश्नहरू राख्नु भएको थियो कि क्रिस्चियनहरूले ऋण दिने कि नदिने त भन्ने विषयमा। आज हामी यस विषयमा छलफल गर्ने नै छौँ र यस विषयमा तपाईहरूलाई स्पष्ट पार्नकै निम्ति मैले यस भिडियोको निर्माण गरेको छु। त्यसै कारणले गर्दाखेरि यहाँहरू मसँग अन्तिमसम्म रहनुहोला ताकि तपाईहरू स्पष्ट हुन सक्नुभएको होस्। अब के क्रिस्चियनले ऋण दिन मिल्छ त? मिल्छ, दिनुहोस्, तर कसरी दिने त भन्दाखेरि चाहिँ प्रस्थानको पुस्तक 22:25 अनुसार दिने। यहाँ परमेश्वरले के भन्नुभएको छ भने ऋण दिने तर यो तरिकाले, तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यसप्रति साहुकार जस्तै नहो, त्यससित ब्याज पनि नलेऊ भनेर परमेश्वरले तपाईँ र मलाई स्पष्ट हुकुम गर्नुभएको छ। ऋण त दिने, तर कसरी दिने रहेछ? सहयोगको हिसाबले, र त्यो पैसा फिर्ता आओस् भन्ने तरिकाले होइन, तर उसको खाँचो टरोस् भनेर उसलाई सहायता गर्नुपर्ने रहेछ आफ्नै दाइ भाइ सम्झिएर। साहुले जस्तो कडा व्यवहार गर्ने, मेरो ब्याज दे, मेरो ऋणको मैले दिएको तँलाई त्यो पैसा फिर्ता दे भनेर त्यसो भन्न पाइएन। एकचोटि दिनुभयो भनेदेखि त्यो पैसा अब उसको भइसक्यो। अनि तपाईँले चाहिँ आशा गर्नुहुन्छ भनेदेखि परमेश्वरसँग आशा गर्नु पर्यो कि मैले प्रभुको मानिसलाई यसरी सहायता गरेको छु र प्रभुले मेरो खाँचोमा मलाई हेर्नुहुन्छ भनेर तपाईँले प्रभुसँग चाहिँ आशा गर्न पाउनुहुन्छ। तर त्यो व्यक्तिबाट चाहिँ तपाईँले साहु जस्तो व्यवहार गरेर उसुल्नु पाउनुहुन्न, किनभने परमेश्वरले तपाईँ र मलाई गर्नुभएको आज्ञा यही नै हो। अब हामीले यही विषय यही सन्दर्भमा हेर्दै जाँदाखेरि यहाँ लेवीको पुस्तक 25 अध्यायको 35, 36, 37 र 38 सम्म पनि यसरी लेखिएको छ, यदि तिमीहरूका इस्राएली दाजुभाइ मध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपियाँ नदिनु, खानेकुरो पनि त्यसलाई नाफा नगरिदिनु। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिश्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनेर परमेश्वरले यहाँ स्पष्ट गरी भन्नुभएको छ। स्पेसल गरी जब पनि हामी क्रिस्चियन दाजुभाइहरूभित्र, सर्कलहरूभित्र हाम्रो पैसा सापट्टिको रूपमा चलाउन थाल्छौँ, त्यहाँ चाहिँ बडो विचार गर्नुपर्छ। क्रिस्चियन दाजुभाइहरूलाई हामीले पैसा दिँदाखेरि ब्याज असुल्न मिल्दैन र साउ पनि यदि उहाँहरूले तिर्न सक्नुहुन्न भनेदेखि त्यो साउलाई माफी गरिदिनुपर्छ र अरू मानिसहरूबाट पनि हामीले पैसा दिइसकेपछि त्यसको ब्याज असुल्न चाहिँ मिल्दैन। किन भन्दाखेरि कसलाई आवश्यकता पर्छ? गरिबलाई, निमुखालाई, पिछाडिएकाहरूलाई, दुखीहरूलाई, एकदमै खाना लाउन नै धौधौ परिरहेका मानिसहरूलाई। अनि ती मानिसहरूलाई गरिने सहयोगबाट चाहिँ हामीले उनीहरूबाट फिर्ता पाउने आशा नराखिकन हामीले उनीहरूलाई हृदय खुल्ला हृदयले सहायता गर्नु पर्यो। र तपाईँ र मैले यदि आशा राख्छौँ भने चाहिँ परमेश्वरमा राख्नु पर्यो। अब यहाँ भनिएको छ इस्राएली भाइहरूलाई भनेर यहाँ लेखिएको छ। अब यो इजरायली भन्नु बित्तिकै इजरायलका मानिसहरूलाई भनेको हो भन्ने कतिजनाको यस्तो बुझाइ हुन सक्छ, तर हाम्रो मानवीय दृष्टिमा यो इजरायली चाहिँ इजरायल भनेको चाहिँ इजरायलीहरू हो भनेर बुझिए पनि, तर परमेश्वरको दृष्टिमा चाहिँ इजरायली भनेको चाहिँ विश्वासीहरू हुन्। कसरी त भन्दाखेरि इजरायल नाम तिनीहरूले जन्मजात पाएर आएका होइनन्, तर जब पनि अब्राहमले परमेश्वरमाथि विश्वास गरे र उनको छोरा भयो र उनको नाति याकुबलाई परमेश्वरले उसलाई फेरि पनि सामर्थ्यमा ल्याएर उठाएर उसलाई परमेश्वरको राज्यको निम्ति एउटा दर मानिस बनाएर, अनि विश्वासकै कारणले गर्दाखेरि जुन विश्वास अब्राहमले गर्यो त्यो विश्वास उहाँ परमेश्वरमाथि इसहाकले पनि गर्यो। जुन इसहाकले जुन परमेश्वरमाथि विश्वास गर्यो उहाँ परमेश्वरमाथि नै याकुबले पनि विश्वास गर्यो। अनि त्यही विश्वासको कारण परमेश्वरले याकुबलाई इजरायल भन्ने नाम दिनुभयो। अनि इजरायलको 12 जना छोराहरू थिए, ती 12 जना छोराहरूबाट आएका हरेक मानिसहरू नै आजका इजरायलीहरू हुन्। त्यसो भएको कारणले इजरायल नाम चाहिँ विश्वासद्वारा प्राप्त गरिएको नाम हो। त्यसो भएको कारणले गर्दाखेरि यो हामी मानवीय दृष्टिमा हेर्दाखेरि एउटा निश्चित ठाउँ, निश्चित जातका मानिसहरू, निश्चित रङ भेषका मानिसहरू, फाल्टै धर्म, फाल्टै संस्कृति र परम्परा भएका मानिसहरू भनेर हामीले देखिए पनि परमेश्वरको नजरमा चाहिँ इजरायली तिनीहरू हुन् जसले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छ।
र परमेश्वरको दृष्टिमा इजरायली तिनीहरू होइनन् जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छैनन्। भलै अहिलेको यी इजरायलीहरू देखिएका छन् होला, यिनीहरू त्यहाँ ठाउँमा छन्, तिनीहरू त्यो इजरायल नामक देशमा पनि बसोबास गर्छन्, तर पनि परमेश्वरको दृष्टिमा यदि उनीहरूले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छैनन् भने तिनीहरू इजरायली होइनन्। परमेश्वरको नजरमा है, मैले मानिसहरूको नजरको कुरा गरेको छैन। परम पवित्र, सर्वउच्च, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, एकमात्र जीवित र सत्य ईश्वरको दृष्टिमा चाहिँ ती मानिसहरू इजरायली होइनन् जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दैनन्। यो कुरा हामीले स्पष्ट गरी बुझ्नु पर्यो। किन त भन्दाखेरि इजरायली नाम चाहिँ विश्वासद्वारा मात्रै प्राप्त गरिएको नाम हो र येशूलाई नै विश्वास गर्दैन भने तिनीहरू येशू ख्रीष्टको नजरमा इजरायली होइनन्। परमेश्वरको नजरमा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नजरमा तिनीहरू इजरायली होइनन्। अब यसो भन्दाखेरि धेरै कम्प्लिकेटेड कुराहरू आउन सक्छ यहाँ संसारमा चाहिँ। त्यसो भएकोले यो कुरा सबैले बुझ्न सक्दैन, तर जसले परमेश्वरमा दृढतापूर्वक विश्वास राखेका छन् र येशू ख्रीष्टलाई प्राप्त गरेका छन् र ख्रीष्टको वचनमा गहिरिएका छन्, ती व्यक्तिहरूले यो भाषालाई सहजैसम्म बुझ्न सक्छ। त्यसो भएकोले यहाँ मैले अझै तपाईँहरूलाई स्पष्ट पार्न खोजेको कुरा चाहिँ के हो भने इजरायली भन्ने शब्द जहाँ जहाँ प्रयोग हुन्छ त्यहाँ चाहिँ तपाईँले सम्झिनुहोस् कि तपाईँ परमेश्वरमा विश्वास गरेर प्राप्त गर्नुभएको परमेश्वरको उपाधि हो त्यो चाहिँ तपाईँलाई भनेर तपाईँले त्यो बुझ्न सक्नुहुन्छ। किनभने अब्राहम विश्वासद्वारा नै धर्मी ठहरिए, इजरायल नाम विश्वासद्वारा नै प्राप्त गरे याकुबले पनि, अनि हामी पनि विश्वासद्वारा नै परमेश्वरलाई प्राप्त गरेको कारणले गर्दाखेरि परमप्रभु नै यी सबै कुराको निर्माता, सारा सृष्टिमा भएका देखिने नदेखिने सबै थोकको महाराजा र रचयिता हुनुभएकोले हामीले उहाँमा विश्वास गरेको कारणले हामी उहाँको सन्तानहरूमा, उहाँको अहिले त हामी खास गरी येशू ख्रीष्टको नाउँमा त परमेश्वरको छोराछोरीहरू कहलाएका थियौँ। व्यवस्था दिने पालोमा चाहिँ उहाँका प्रजाहरू भनेर भनिन्थ्यो, तर अहिले चाहिँ परमेश्वरको छोराछोरीहरू भनिन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको एकमात्रै पुत्र हामीमा रहनुहुन्छ र पुत्र हामीमा रहनु भएकोले पवित्र आत्माले गवाही दिनुहुन्छ कि हामीहरू परमेश्वरका छोराछोरीहरू हौँ र परमेश्वरमा हामीहरू येशू ख्रीष्टको नाउँमा उहाँका धर्मपुत्रहरू कहलाइएका छौँ। येशू ख्रीष्टको बलिदान, परमेश्वरको सार्वभौम त्यो समय तालिका अनुसार परमेश्वरको प्रेममा येशू ख्रीष्टको आज्ञा पालन र ख्रीष्टको बलिदानद्वारा हामी परमेश्वरका छोराछोरीहरू कहलाइएका छौँ। त्यसो भएकोले आज चाहिँ तपाईँ र म परमेश्वरका छोराछोरीहरू हौँ, यसरी बुझ्न पर्यो। अब यहाँनिर अर्को एउटा शब्द के बुझ्न पर्यो भनेदेखि तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिश्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनेर भन्नुभएको छ। अब यसको अर्थ चाहिँ हामीले कहाँ जोड्न पर्यो भनेदेखि कनान भनेर यहाँ शब्द प्रयोग गरिएको चाहिँ अब आउने नयाँ यरूशलेम, नयाँ संसार र नयाँ आकाश र नयाँ पृथ्वी, त्यो नयाँ संसार जुन चाहिँ परमेश्वरले येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई उहाँले न्याय गर्नु भइसकेपछि, येशू ख्रीष्टले सबैको न्याय गर्नु भइसकेपछि उहाँले त्यहाँ अनन्तको निम्ति प्रवेश गराउनुहुने त्यो एउटा नयाँ संसार जसलाई नयाँ यरूशलेम पनि भनेर चिनिन्छ, त्यसलाई बुझ्नु पर्यो यहाँ कनान भन्दाखेरि चाहिँ। अनि मिश्र भन्दा चाहिँ त्यो स्वभावलाई बुझ्न पर्यो जुन स्वभावको दासत्वमा हिजो शारीरिक, संसारिक र शैतानिक कुराहरूको दासत्वमा थियौँ, पापको दासत्वमा थियौँ, हामी अधर्मको दासत्वमा थियौँ, तर येशू ख्रीष्टले त्यहाँबाट निकालेर तपाईँ र मलाई विश्वासमा, उहाँमा विश्वास गराएर र ख्रीष्टले ती सबै अधर्म, संसारिक, शारीरिक र शैतानिक तवरले जति पनि पाप र अधर्म तपाईँ र म भित्र थियो, ती सबै पापहरू उहाँले पखालेर धोएर उहाँको रगतले हामीलाई शुद्ध र पवित्र पारेर येशू ख्रीष्ट जस्तै पवित्र, शुद्ध र धर्मी कहलाउनु भएको छ र सबै पापको दासत्वबाट मुक्ति दिनुभएको छ भन्ने कुरा बुझ्न पर्यो। किनभने इजरायली भनेर जोडिँदाखेरि इजरायली र मिश्र भनेर जोडियो भनेदेखि दासत्व भन्ने जोडिन्छ, इजरायली र कनान भनेर जोडियो भने स्वतन्त्रता र प्रतिज्ञाको देश भनेर जोडिन्छ। र अब हामीले परमेश्वरमा पाएको स्वतन्त्रता के हो त भन्दाखेरि जसरी इजरायलीहरूले मिश्रको दासत्वबाट स्वतन्त्रता प्राप्त गरे, त्यसरी नै तपाईँ र मैले पापको दासत्वबाट स्वतन्त्रता पायौँ परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टमा। अनि त्यसै गरी जसरी इजरायलीहरूले स्वतन्त्रता प्राप्त गरेर कनान देश, प्रतिज्ञाको देशमा प्रवेश गरे, त्यसरी नै तपाईँ र म पनि अब स्वतन्त्रता प्राप्त गरेका छौँ र हामी पनि अनन्तको निम्ति त्यो नयाँ यरूशलेममा नयाँ आकाश र नयाँ पृथ्वी रचना हुनेछ र त्यहाँ हामी प्रवेश गर्नेछौँ। प्रतिज्ञाको देश तपाईँ र मेरो निम्ति त्यो हो। त्यसरी बुझ्न पर्यो। यहाँ चाहिँ धेरै क्रिस्चियन साथीहरू यस्तो कुराहरूमा कन्फ्युज भइराख्नु भएको हुन्छ। परमेश्वरका प्रिय सन्तहरू, तपाईँहरूलाई स्पष्ट पार्नको निम्ति मैले यो कुरा बोलेको छु। आशा चाहिँ यहाँहरू स्पष्ट हुनुभएको छ। यदि तपाईँहरू अझै पनि कुनै कुरामा कन्फ्युजन हुनुभयो भनेदेखि तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब के गर्ने रहेछ त भन्दाखेरि ऋण चाहिँ नदिने होइन, दिने, तर के रहेछ, ब्याजमा नलगाउने। र यदि उनीहरूले तिर्न सकेनन् भने उनीहरूलाई तिर्नको निम्ति समय दिने साउ, यदि तिर्न सकेनन् भने माफी पनि दिन पर्ने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ऋण दिँदाखेरि विचार गर्नु पर्यो। यसो मान्छे हेरेर ओ यसले चाहिँ तिर्नु सक्छ, यसलाई चाहिँ दिनुपर्छ है भनेर हुनेलाई चाहिँ अझै दिने, नहुनेलाई चाहिँ यसले तिर्नै सक्दैन यसलाई के दिनु भनेर नदिने, त्यस्तो होइन। बरु हुनेलाई आवश्यकता छैन दिनको निम्ति, तर नहुनेलाई विशेष सहायताको आवश्यकता छ। त्यस कारणले तपाईँ र मैले येशू नाउँमा नहुने व्यक्तिलाई विशेष सहयोग गर्नुपर्छ, यदि छ भनेदेखि, छैन भनेदेखि त भन्नु नै के छ र। अनि येशू ख्रीष्टले पनि यहाँ सिकाउनु भएको छ लुकाको पुस्तक 6 अध्यायको 35, 34, 35, 36 मा, यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्, तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो भनेर येशू ख्रीष्टले स्पष्ट गरी भन्नुभएको छ। अब यी वचनहरूको सबै सन्दर्भहरूलाई हामीले हेर्दाखेरि दिनुपर्छ, तर उनीहरूलाई दबाउने, उनीहरूबाट फिर्ता पाउने आशामा होइन, ब्याज लगाउने आशामा होइन, ब्याज पाउने आशामा होइन, तर सहयोगको लागि दिनु पर्यो र तिनीहरूलाई सहयोग गर्नु पर्यो, तिनीहरूलाई दिनु पर्यो जो साँच्चै आवश्यकतामा छन् र खाँचोमा परेका छन्। साँच्चै नै आवश्यकता परेकाहरूलाई, खान र लाउन नै धौधौ परिराखेकाहरूलाई चाहिँ सहयोग गर्नु पर्यो यो भनाइ अनुसार। तर फेरि जसले पनि ऋण लिनुभएको छ तपाईँहरूले सुन्नुहोस्, ए प्रभु येशू ख्रीष्टमा त यस्तो पो आज्ञा गरिएको रहेछ, हामीले नतिर्दा पनि हुन्छ। अह, त्यो दिनेहरूको लागि आज्ञा हो। अब लिनेहरूले यो बुझ्नुहोस् कि तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ र साँच्चै प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले आफ्नो इमान्दारिता देखाउन पर्यो। तपाईँले जुन रकम म तिर्नेछु भनेर लिनुभएको छ त्यो रकम तपाईँले इमान्दारपूर्वक तिर्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि मेहनत गर्नु पर्यो। यो कुरामा चाहिँ बडो होसियारी हुनुहोस्। तपाईँले तिर्नै सक्नु भएन, जति दुःख गरे पनि तिर्नै सक्नु भएन भनेदेखि चाहिँ त्यो साहुलाई जोबाट तपाईँले ऋण काट्नु भएको छ उसलाई परमेश्वरबाट हुकुम छ कि तिमीले उसको ऋण मिना गरिदिनु, माफी गरिदिनु भन्ने। तर तपाईँले सबै कुरा तिर्नु सक्दा पनि तिर्नु भएन भनेदेखि चाहिँ त्यसको लेखा फेरि तपाईँले परम प्रधानलाई बुझाउनुपर्छ र तपाईँ दोषी ठहरिनु भयो भने परमेश्वरको क्रोध तपाईँमाथि परि नै रहन्छ र उहाँको क्रोध पर्नु भनेको चाहिँ मृत्यु मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले यदि ऋण लिनुभयो र यो त म त गरिब हो, मैले तिर्नु पर्दैन भनेर ढुक्कले बस्नुभयो, मेहनत पनि गर्नु भएन, परिश्रम पनि गर्नु भएन, ऋण तिर्नको निम्ति कुनै दुःख शास्ति उठाउनु भएन, तपाईँले चाहनै गर्नु भएन भनेदेखि विचार गर्नुहोस् कि त्यो कुराले चाहिँ तपाईँले परम प्रधानलाई क्रोध दिलाउनुहुन्छ र परमेश्वरको क्रोध तपाईँमाथि परिरहन्छ र तपाईँ दण्डित हुनुहुनेछ। त्यो दण्ड चाहिँ मृत्यु मात्रै हो, सर्वनाश हो। यो कुरा चाहिँ दिने र लिने दुवै पक्षले बुझ्नुपर्छ र हामी यसरी स्पष्ट हुँदै अगाडि जानुपर्छ। अब तपाईँ र मैले यदि कुनै पनि ठाउँमा व्यापार व्यवसायको लागि लगानी लगायौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँ र म संसारमा चलिआएको रीति अनुसार ठिक र इमान्दारी तवरले अन्याय नगरिकन, अत्यधिक ब्याज लिने आशा नराखिकन, बडो इमान्दारी र ठिक ढङ्गले त्यस्ता कारोबारहरूमा चाहिँ चल्न सकिन्छ। किन भन्दाखेरि त्यो चाहिँ व्यापारको निम्ति, त्यो चाहिँ तपाईँ र मेरो आर्थिक उन्नतिको निम्ति गरिने कारोबारहरू हुन्। अनि त्यस्तो कारोबारको निम्ति चल्ने चाल ढङ्गहरू सही ठिक ढङ्गले अनि अहिले चलिआएको नेपाल सरकारले दिइराखेको त्यो कानुन व्यवस्था बमोजिम त्यहाँनिर चाहिँ ब्याज दरहरू, त्यहाँनिर हरेक कुराको लिमिटेसन राखेर अत्यधिक साहु नबनेर, अत्यधिक घमण्डी, अत्यधिक के भन्छ अरे लोभी नभइकन ठिक तरिकाले व्यापार व्यवसाय गर्न सकियो। तर तपाईँ र मैले यदि गरिबहरूलाई सहायता गर्यौँ भने त्यहाँबाट चाहिँ पाउने आशा राख्नु त्यो चाहिँ हुँदैन भनेर स्पष्ट गरी बुझ्नु पर्यो। किन भन्दाखेरि यदि हामीले त्यसो गर्यौँ भनेदेखि त पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 लेखिएको छ, पैसाको मोह नै सबै प्रकारको खराबीको जड हो भनेर लेखिएको छ। त्यसो भएकोले अत्यधिक पैसा कमाउने लोभ पनि गर्नु ठिक होइन, किनभने यसले तपाईँ र मलाई पापमा पार्छ। येशू ख्रीष्टले पनि स्पष्टै गरी हामीलाई भन्नुभएको छ, तिमीहरू के भन्छ अरे दुईटा मालिकको सेवा गर्न सक्दैनौ। त्यसो भएकोले हाम्रो मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ, तर पैसा चाहिँ जस्ट हाम्रो जीवन जिउनको निम्ति हामीलाई दिएको साधन हो। र यदि यो साधन हो भनेदेखि यसलाई ठिक तरिकाले चलाउनुपर्छ। जसरी हामी कपडा लगाउँछौँ ठिक तरिकाले, जसरी हामी अरू कुराहरू गर्छौँ ठिक तरिकाले, पैसा पनि त्यस्तै एउटा साधन हो, त्यसलाई पनि ठिक तरिकाले चलाउन पर्यो। तर त्यही नै सबै कुरा हो भनेर यदि कसैले सोध्छ भने त्यो चाहिँ भ्रम हो, त्यो चाहिँ पाप हो, त्यसरी सोच्नु गलत हो। र अब तपाईँ र मैले बहुत विचार गर्नुपर्ने कुरा आएको छ। के विचार गर्नुपर्ने कुरा आयो त भन्दाखेरि चाहिँ अरूको पैसाको जमानी बस्नु चाहिँ सख्त मनाही गरिएको छ। कसैको ऋणको जमानी नबसिदिनुहोस्, कसैलाई जमानी बसेर ऋण चाहिँ नकाटिदिनुहोस्। किनभने हितोपदेशको पुस्तक 11 अध्यायको 15 लेखिएको छ, अरूको जमानी बस्नेले निश्चय नै नोक्सानी भोग्नुपर्नेछ, तर अर्काको नोक्सानमा हात हाल्न इन्कार गर्ने व्यक्ति सुरक्षित हुनेछ। अर्को जमानी नबस्नु पर्यो भनेर बुझ्नु पर्यो यहाँबाट। अब हितोपदेशको पुस्तक 17 अध्यायको 18 पदमा समझ नभएको मानिस बाचा बन्धन गर्छ र आफ्नो छिमेकीको जमानी बस्छ। फेरि हितोपदेशकै पुस्तक 22 अध्यायको 26 र 27, बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने त सुतेको खाट समेत तँबाट खोसिनेछ भनेर स्पष्ट गरी भनिएको छ। अब अर्काको ऋणको जमानी चाहिँ नबस्नु पर्ने रहेछ। तर यदि ऋणै लिने र ऋणै पर्ने हो भनेदेखि चाहिँ के को ऋण पर्नु पर्यो? रोमीको पुस्तक 13 अध्यायको 8, आपसमा प्रेम बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्ने ले व्यवस्था पुरा गरेको हुन्छ। अब ऋणी नै हुने हो भने, ऋणै लिने हो भने मायाको ऋणी हुनुहोस्, माया दिनुहोस्। तर ऋण चाहिँ अरू धन सम्पत्तिको के के जातिको यस्तो कुराको ऋण लिने, जमानी बस्ने यस्तो खालको कुरामा चाहिँ आफ्नो जीवन लगानी नगरौँ भनेर बाइबलमा हामीलाई स्पष्ट गरी परमेश्वरले सिकाउनु भएको छ। र परम पवित्र सर्वोच्च राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, एकमात्रै सत्य र जीवित ईश्वरबाट, जसले सारा सृष्टिलाई रचना गर्नुभयो, समस्त ब्रह्माण्डहरूको रचना गर्नुभयो, जहाँ देखिने नदेखिने सबै थोक उहाँद्वारा उहाँकै निम्ति बन्यो, उहाँले तपाईँ र मलाई हुकुम गर्नुभएको छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।